तपाईँ हो? आउनु आउनु, एकै ठाउँ जाने हो?
अँ।
Okay okay.
के हो माटै माटो ल्याउनु भएको त?
ला माटो छ?
हिँड्नु न।
होइन मैले लिएको होइन कि, त्यो केटाहरू बसेको थियो कि आएर, त्यो केटाहरूको काम होला।
अँ।
तारा
आयो मम्मी कहाँ गएर मर्नु?
किन तारा कस्तो लाग्यो तिमी?
आफै गीत गाउँछ अनि आफै लाडै चिती भन्छ।
के भन्छ रे? के भन्छ रे? के भन्यो रे?
लाडै चिती रे।
छ्या त्यस्तो भनेर?
सुनेन, त्यही भएर त हाँसेको म।
अह आफै गीत गाउँछ आफै के भन्छ अरे?
लाडै चिती भन्छ त कपाल बाँध्नेले।
छ्या।
त्यही त सुनेर हाँसेको म।
ए म त सुनिनँ हौ, म त यता म्याप हेर्नुको सुरुमा थिएँ नि त। ऊ होइन त्यहाँ फेरि त्यहाँ अगाडि गएर ठोकियो त्यो मान्छे।
के साह्रो जाम हो के?
त्यही त हौ।
मैले झन् एउटा पठाउलाई क्यान्सल गरिदेऊ त्यहाँ ऱ्याङ्को ढोड्नेलाई,
किन
आउने ढिला गरेर नि।
बिचरा त्यस्तो नगर्नु नि, मलाई पनि झन्डै क्यान्सल गर्यो भने त तिमीले।
अँ।
तिमीले त म त आएर यस्तो कि यही मान्छेहरूले चिनेर तिमीलाई म लगेर पुलिसको अगाडि लगेर होइन पुरा।
अँ, के गर्थ्यो? म डराउन्न पुलिस सुलिसलाई।
किन के भएर डराउँदा तिमी? के डन हो? डन हो? कहाँको डन?
गोलढुङ्गाको।
ओइ गाह्रो पऱ्यो त नि। तिम्रो साथीहरू कहाँ पुग्यो हौ?
थाहा छैन, त्यो पठाउको चटकै बढी थियो। हामी जाँदै गर्छौँ, गफ गर्दै गर्छौँ रे मच्चिकनी आफूलाई आफै हिरो सोध्छ क्या त्यो पठाउ कि।
ला कसले कसले?
कति आउनु टाइम लाग्यो कि अरे।
ऊ अगाडिको
अँ, अनि के भन्छ, अब हामी यसो गएर कतै डेटिङ गरेर गफ गर्छौँ नि त अरे।
अबै त्यो केटोले? आम्बो
बच्चाकी आमासँग डेटिङ गर कि जेसुकै गर।
को बच्चाको आमा?
त्यो मेरो साथी बेस्ट फ्रेन्ड हो नि त, बच्चा पाएको 15-16 वर्षमा बुढोले छोडिदिया हो क्या त्यसलाई।
ए अँ ला है
लभ गर कि जेसुकै गर, मलाई पाल होइन,
ला अँ बिचरा। अनि अहिले के छ, बुढासँग दिवस भएको?
छोडिदिएको बहिनीलाई।
ला अनि बच्चा
बच्चा बुढोले राख्छ नि, यस्ता घरै नभएको बुढीलाई राख्छ।
भर छैन है? किन भर छैन?
यस्तो के म चाहिँ अस्ति गएको थिएँ यिनीहरूको गाउँ, घर पनि यत्रो के एउटै रुममा बस्न पर्ने।
अँ अँ अँ
त्यतिखेर मैले आफै कतिजनालाई यहाँ काठमाडौँबाट फोन गरेर पैसा मगाएर होटेलमा बसेको भने।
ला
अनि के भन्छ अरे, अनि बेनी हो के, बेनीदेखिबाट पोखरासम्म भालुको उपद्रव रहेछ तिन दिदी बहिनी क्या।
अँ
अनि
है
दिदीहरू पनि सब बच्चा पाएर बुढोले छोड्या।
ला तिमी चाहिँ बिहे गरेको छैन?
मेरो लभ परेको थियो, छुटेको हो।
ला के भएर छुट्यो? के भएर छुट्यो?
8 वर्षको रिलेसन थियो, बोयफ्रेन्डले धोका दिएको हो कि
तिमीले अब गाली गर्यो होला बोयफ्रेन्डलाई नि।
यस्तो भयो हो।
अँ
म ब्रेकअप भएपछि त यहाँ भनौँ न, अहिले चाहिँ खाना खान आएको।
अँ
खास गरी म ठमेलमै काम गर्छु, फुलमुनमा डान्स गर्छौँ बारमा म, अनि त्यो पनि त्यहीँ गर्छेँ।
अँ है अँ
घुम्न जाऊँ भने भएर चाहिँ निस्केको हो कि युनिक क्लब भनेको।
अब कहाँ हिँडेको घुम्नु राति? ए युनिफर्म हिँडेको?
अँ, त्यहाँ नि मलाई काममा बोलाइरहेको थिएँ हिजोदेखिबाट, आउन नानी भनिरहेको थियो दाइले, त्यो पनि घुम्न जाऊँ भने।
क्लबमा गयो? ए क्लबमा चाहिँ के गर्छौ? के काम?
त्यहाँ त डान्स गर्ने हो, त्यत्तिकै नाच्ने, गेस्ट आयो भने बियरहरू मगाउनु त हो।
ए बिहार हो? बिहार जस्तो जस्तै
तर म गर्न चाहिँ गर्दिनँ है त्यहाँ, कामै नगरी के का पिआर भन्नु।
यसो चेक गर्नु।
फुलमुनमा चाहिँ पिआर पनि गर्थेँ, वेटर नि गर्थेँ, डान्स नि गर्थेँ खाली हुँदा।
कति कमाउँछौ हौ पैसा? टन्नै हुन्छ होला त हौ।
मेरो अझ 35,000 दिन बाँकी छ, कमिसनहरू थाहा छैन, लेखेको छ।
हो साँच्ची त्यो अगाडि जानेहरू त डेटिङ गयो कि क्या? खोइ देख्दैन नि त।
छोडिदिनु न, जसुकै जाओस् जसुकै जाओस् जसुकै जाओस्।
हो नो मतलब?
हिजो पनि होइन हामी त्यही क्लब गएको है, आफूभन्दा भाइहरूलाई बेबी भनेर जाम्रे।
अँ अँ बेबी।
मान्छे महिनावारी भएको 2 दिन म साँच्चै ढाँट्दैन कि, पिरियड्स भएर कस्तो गाह्रो भइरहेको थियो है, आइज भन्यो।
अँ अँ
अनि म वहाँदेखिबाट पानीमा भिज्दै आएँ साथीको लागि भनेर हो कि भन्नु न।
हजुर।
त्यहाँ आएर केटा पट्टाएर फुच्चे भाइ पट्टाएर बेबी रे, अनि त्यहीसँग होटेल जानु लागिरह ल भनिदिन्छु डाइरेक्ट। म चाहिँ जति झ्याप भयो नि मलाई घर चाहिँ पुग्नै पर्यो है।
ए अँ भनेपछि त्यो साथीको पारा ठिक छैन हो र?
म
खतम रहेछ।
सय भन्छन् क्या त्यहाँ बेनी र पोखरामा
कसलाई?
मेरो साथीलाई। म त यहीँ काठमाडौँकै हो क्या, मेरो घरै गोलढुङ्गा हो।
अनि आफ्नो साथीलाई त्यस्तो भन्दा
म त्यसकै अगाडि नि भन्छु कि मैले भने होइन, तर बेनी र पोखरामा अरूहरू जति मैले यसको केटा साथीहरूलाई चिनेँ नि, बोलेँ नि फेसबुकमा, जस्तो अब मैले यसको कभर फोटो मेरो र यसको राखेको थिएँ नि त, फ्रेन्ड रिक्वेस्ट आउँथ्यो।
अँ अँ अँ
अनि कस्तो रिचार्ज कार्डको 100 रुपियाँको रिचार्ज कार्डसँग फोटो हालेको छि, लेभल मिलेन तिम्रो भन्थ्यो क्या मलाई।
अँ
त म केही मान्दैन, ठिक छ बेस्ट फ्रेन्ड हो, सही ठाउँमा बसोस् होइन, मसँग हुँदा बरु कहीँ नजाओस्, मेरो आँखाले नदेखेसम्म जसुकै जाओस् मलाई मतलब भएन।
अँ
अब त्यही पुलमुनमा पनि डेटिङ जानला नि यहाँ पठाउसँग, डेटिङ बसेर आउँछौँ के बिस्तारी हिँड्दै गर्न आइहाल्यो।
भनेपछि
ल कताबाट गयो तिमीहरू रे के, त्यही भएर डेटिङ बसेको भने
त्यही भन्दैछ तै हेट मलाई नि बिल्ला हान्ने भयो त हौ तिमीले त यार। म लास्टमा त मेरो पो बिल्ला हुने भयो त, तिमीले त अनि मसँग डेटिङ जान्छु भनिदियौ त अनि हट।
जस्तालाई त्यस त्यस नसोचौँ न, जे होस् उसलाई भन्न पो भने त, अहिले त्यो पठाउले जस्तो भनेको थियो त्यस्तै।
ए भन्छु भने ए तर म त त्यस्तो भन्दिनँ नि होइन।
तपाईँसँग चेन्ज होला है, मसँग छैन ल।
कतिको चेन्ज? कतिको?
हजुर
हजारको छ होला, हेर्नुपर्छ।
हामी त कस्तो अलगै बाटो आयौँ है, कि यही बाटो हो?
हामी यही क्लब जानुपर्ने होइन?
अँ युनिक क्लबै हो कि चाबे?
क्लबको नाम के छ भन त? हो 100 हो, 100 हो।
ए
ठिक छ त।
अघि मैले हाफ लुगा लगाएको थिएँ कि, मेरो चाइनिज साथी छ, खास गरी मेरो अर्को साथी घर गयो अहिले, चाइनिज नि छ नेपाली नि बोयफ्रेन्ड छ, नेपाली चाहिँ ट्याटु हान्छ।
अँ अँ अँ
अनि पछाडि मैले ट्याटु हानेको अस्ति हिजो भर्खर हो नि त, अनि चाइनिजले यस्तो कपडा नलाऊ भनेर उसको टी सर्ट दिइदिइरहे।
हजुर। भनेपछि दुईवटा बोयफ्रेन्ड छ,
मेरो साथी अर्कोको हो,
नेपाली पनि बोयफ्रेन्ड, चाइनिज पनि।
नेपाली चाहिँ हाम्रो घरमा छ, त्यसको त्यो केटीको घर चितवन हो क्या, त्यसको बाउआमाले त मेरो लागि मरिस् भनेर घरबाट निकाल्दैछ, अनि मैले ल्याएर आएको छु क्या मेरो घरमा।
अँ अँ अँ
त्यही हो।
भनेपछि तिम्रो दुईवटा बोयफ्रेन्ड अरे तिम्रो?
कसको? मेरो एउटै त्यो ब्रेकअप भयो अस्ति भर्खर त हो, धेरै भएको छैन।
अँ ए चाइनिज चाहिँ के भनेको त? चाइनिज बोयफ्रेन्ड भने होइन के?
हेलो आउँदै हो क्या म,
गाली चाहिँ नगर्ने खालको ल।
जाम छ अब त्यो हिर्काएपछि के
यो बाटो होला होइन? यही बाटो हो।
पहिला युनिक जाने हो क्या, त्यहाँ छिराउँदैन है मासाले। ना पक पक आएँ आएँ के भन्छ अरे, चाइनिज भनेको मेरो साथीको भनेको अर्को नि आएको थियो गयो कि, यसलाई मन पराउन्न, अनि योसँग म हिँडेको त्यसले फित्तिकै मन पराउन्न, खाएको पनि मन पराउन्न, जुठो आयो भने पनि छिटो छिटो मुख धो है मासाले भन्छ नि त्यो।
ए ए अँ ए अँ त्यही भएर
हो नि युनिक क्लब कहाँ जस्तो लाग्थ्यो, अन्त नलाग्नु है।
युनिक क्लब पनि युनिक क्लब होइन? युनिक क्लब पनि लागेको छु नि त हामी उहीँ त अनि।
ऊ त्यो लाइट बालेको जस्तो लाग्छ।
अँ
अँ ए हामी यो बाटो आएछौँ नि त, अनि
भनेपछि यार तिमी अँ उनीहरू कुन बाटो आएर?
ऊ त्यो बाटो आयो होला।
तल्लो बाटो होला होला। भनेपछि
आछु
जाडो छ है। यो युनिक क्लब भनेको उयो तलको जिमी जिम बलिरहेको हो, याल्टा नजिक होइन?
ऊ त्यहाँ ऊ
ल ल ल त्यहीँ पुर्याइदिउँ ल। खोइ त साथी?
छिरिसक्यो?
थाहा छैन। ऊ त्यहाँ हौ, यतै मुन्नु न, यतै मुन्नु।
खोइ
ल न
यहीँ रोक्दा हुन्छ नि होइन?
अलि अगाडि हिँड्नु,
जानु जानु।
आइज न अलि यता, अलि अगाडि हिँड्नु रे के बाइक। औ
आमामा किन हौ त्यस्तो चाहिँ?
किन नजाने हो के?
बेबीलोन उति पारी हो हुनु चाहिँ।
हिँड्नुहुन्छ
बेबीलोन जानु?
घुमाइदेखाएर पोइ जस्तो मलाई बाल भयो होइन दाइ?
ल बेबीलोन।
बेबी हो अरे उसको ऊ त्यो।
को चाहिँ हौ बेबी रे?
अरे औ ऊ त्यो पठाउ भने
को हौ? ला ल परिसक्यो? ला खतम भयो त नि। कति छिटो हो नि, कति छिटो ल पऱ्यो त नि। अनि पठाउवालासँग ल परिसकेको?
यो मुजी यस्तै हो क्या, जो देख्यो त्यसलाई बेबी भन्ने, मार्ने, मस्का मार्ने।
गाली नगर।
मलाई यही बानी मलाई फिट्टिकै मन पर्दैन कि।
के भयो?
गाह्रो छ जिन्दगी।
गाह्रो छ। बेबिलोन त यतातिर पो त।
यहाँ छिर्नै दिन्न, यहाँ छिर्नै दिन्न।
किन दिन्न?
नागरिकता चाहिन्छ होला है?
ए नगर त खोज्छ नि यहाँ होला।
यहाँ त खोज्छ, नागरिकता खोज्छ यहाँ, थाहा छ? यहाँ चाहिँ कसको छ र को आहा र पठाउबाट मसँग छैन। ल थाहा
दिएन? आमामा कडा।
छैन नि,
चेन्ज छैन हौ
छैन भने
मसँग, चेन्ज पख है। छैन हौ, मलाई मात्रै पुग्छ यार। तिम्रो कति काट्नु पऱ्यो मैले?
200 काट्नु।
ओके पख ल, तिमीलाई दिने पैसा चाहिँ मसँग होला 500। ठ्याक्कै पुग्यो है। ल धन्यवाद।
हस्
हस् चेन्ज भएन? मसँग पनि छैन। उसलाई दिनु पनि चेन्ज दियो, उसले पनि हजारै दियो। छैन चेन्ज भएन। इस्या छ।
बरु मेरै पठाइदिन्छु नि यहाँसम्म ल्याइदिए पनि चार्ज है, यहीँ बस्छु
हो हो नि त। के गर्ने हो?
दिन्न म।
यहाँ बस्नु मिल्दैन र क्या? के भयो? हिसाब मिलेन? इस्या छैन? इस्या इस्या हाल्दा न त नि। ला हो, राम्रो हो त, थमेलकै उठ्यो नि त।